प्रभु तपाईँ महान हुनुहुन्छ प्रभु। साँच्चै प्रभु तपाईँ उच्च हुनुहुन्छ प्रभु, तपाईँ जिउँदो हुनुहुन्छ प्रभु, हाम्रो मनमा तपाईँ जिउँदो हुनुहुन्छ प्रभु। प्रभु तपाईँ हाम्रो राजा हुनुहुन्छ प्रभु, तपाईँ हाम्रो पवित्र पिता हुनुहुन्छ प्रभु। धन्यवाद प्रभु, धन्यवाद प्रभु, साँच्चै नै महान हुनुहुन्छ प्रभु तपाईँ। महान प्रभु अति उच्चमा साँच्चै तपाईँ प्रभु, तपाईँ महिमा, आदर अनि धन्यवादको योग्य परमेश्वर हुनुहुन्छ प्रभु। प्रभु, हामीले तपाईँलाई सदा प्रभु दण्डवत गर्दछौँ प्रभु। प्रभु, साँच्चै प्रभु, तपाईँको गम्भीर प्रेमको कारणले प्रभु आज हामी यस स्थानमा छौँ प्रभु। साँच्चै नै प्रभु, तपाईँ बिना हामीले प्रभु केही कुरालाई पनि सोच्नु पनि सक्दैनौँ प्रभु। प्रभु, तपाईँ साँच्चै नै महान हुनुहुन्छ प्रभु। धन्यवाद प्रभु। हाम्रो प्रभु यस आराधनालाई प्रभु हामी यति राख्दै प्रभु हाम्रो आराधनालाई तपाईँले ग्रहण गरिकन हामी सबैजनालाई आशिष दिनुभएको होस् भन्दै माग्दछु बिन्ती प्रार्थना येशू प्रभु ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, सबैजना आफ्नो ठाउँमा बस्न सक्नुहुन्छ।
अझ भएन, अझ ठुलो स्वरले, किनभने बोल्न त सक्छ नि हामी, होइन? जय मसीह। हाँसेर हाँसेर भन्नु। प्रभुलाई धन्यवाद गर्दछ। साँच्चै नै विशेष गरी म तपाईँहरूलाई मैले यहाँ आउने धेरै कोसिस गरेको थिएँ, तर चर्च नभएको, शनिबार नभएको बेलामा म पहिला पनि आएको थिएँ। तपाईँहरूमध्ये कतिजनालाई भेटेको पनि छु, होइन? यसले पनि मलाई भेटेको थियो नानीले। अनि कति उनीहरू काठमाडौँमा थिए हामीसँग। कति वर्ष बस्यो तिमीहरू? 2 वर्ष? 2 वर्ष यो दुईजना नानीहरू बसे हामीसँग। एकदमै खुसीको कुरा, हामी चाहिँ परमेश्वरको परिवारको सदस्यहरू। सुन्नुहोस् है, तपाईँ जोसुकै जहाँसुकै, काला गोरा होचे पोड्के अग्ले जेसुकै भए पनि हामी सबैजना चाहिँ परमेश्वरको सन्तानहरू। आमेन। परमेश्वरको सन्तान, अरू अरू होइन, अरू होइन, हामी चाहिँ परमेश्वरका सन्तानहरू। यो कुरा कहिले पनि भुल्नु हुँदैन, यो कहिले पनि भुल्नु हुँदैन। धेरै मान्छेहरूले के भन्ने गर्नुहुन्छ भने मलाई अचम्म लाग्छ, म गरिब छु, म सानो छु, म कालो छु, म नराम्रो छु, मलाई कसैले पनि वास्ता गर्दैन। यो चाहिँ अरूले भन्ने, हामीले भन्ने होइन। हामीले चाहिँ के भन्ने? हामीले चाहिँ म परमेश्वरमा खुसी छु। याद गर्नुहोस्, हामी एक दिन यो पृथ्वी छोडेर जानुपर्छ सबैजना, कोही पनि यहाँ बस्दैन। अबको 100 वर्षमा यी साना नानीहरू पनि हुँदैन, हामी त पुरै छोड्ने। त्यस कारणले हामीले विश्वास गरेका छौँ। आज म तपाईँहरूसँग अलिकति कुरा विश्वासी के हो भन्ने विषयमा जान्यो भने त्यसले चाहिँ महत्त्वपूर्ण कुरा दिन्छ। त्यो विश्वासी के हो भन्ने कुरा जब जान्दछौँ त्यसपछि मात्रै हामी आनन्दित हुन्छौँ, होइन? तर जानेन भने चाहिँ के हुन्छ? चिन्ता हुन्छ। हामी धेरै फिक्री गर्छौँ, धेरै चिन्ता गर्छौँ। यो चाहिँ हामीलाई थाहा भएन। विश्वासी भएन, पल्लो घरको काका पनि विश्वासी भयो, माइला घरको पनि विश्वासी, म पनि विश्वासी भइदिएको भने भइदिएको होइन। विश्वासी भएको कुरा जब जान्दछौँ नि, त्यसपछि चाहिँ हामी आनन्दित हुन्छौँ, हामी खुसी हुन्छौँ, हामी रमाउँछौँ। बाइबलले के भन्छ? त्यस कारणले बाइबल पढ्नु आवश्यक छ। यहाँ बाइबल क्लासको कुरा भन्यौँ हामीले, बाइबल सुन्नुहोस्, सङ्गतिमा आउनुहोस् भनेर किन भनेको भन्दा विश्वासीले बाइबल पढेन भने अरू कुरा पढ्नु थाल्छ। अरू कुरा पढ्यो भने भित्र अरू कुरा राख्यो भने के हुन्छ? हाम्रो घरमा हामीले अरू कुरा राख्यौँ भने, भनौँ चामल राख्यौँ, पिठो खोज्न गएर पाउँदैनौँ हामी। हामीले जे राख्छौँ त्यही पाउँछ। हामी भित्र पनि जे कुरा राख्यौँ नि त्यही कुरा पाउँछ। त्यस राख्नुको लागि के गर्नु पर्यो? बाइबल पढ्नु। बाइबल नेपालीमा छ, नेपाली पढ्न सबैलाई आउँछ, आउँदैन? नआउने कोही छ? तिमीहरूलाई त आइहाल्छ, यिनीहरूलाई आउँछ भनेर भन्दैछ। सबैलाई आउँछ, आउँछ। अरू ठुला मान्छेहरूलाई पढ्न नआउने को छ भन त? सबैलाई आउँदैन? पढ्न आउँछ? आउँदैन। अरू अरू यतापट्टि केटाहरू सबलाई आउँछ, हाम्रो यतापट्टि आउँछ सबलाई, होइन? तपाईँलाई आउँछ? पढ्न आउँदैन? ल स्वर्गमा गएर बाटो पढ्नु होला है, अहिले नपढ्यो भने पछि ठिकै छ। हामी एउटा खण्डलाई हेर्नेछौँ, बाइबलको एउटा खण्डलाई, विशेष गरी बाइबललाई हामी हेर्नेछौँ है। सबभन्दा ठुलो सङ्गतिमा आउँदा बाइबल हेरेनौँ भने एफिसी 1 अध्यायको 15 देखि यहाँ चाहिँ विश्वासीको लागि प्रार्थना भनेर भनेको छ। पावल भन्ने परमेश्वरको दास, परमेश्वरको सेवकले विश्वासीहरू, यो विश्वासीहरू भनेको बित्तिकै को भन्दा सबैजना विश्वासीहरूको लागि लेखेको पत्रको उनले गरेको प्रार्थना। सुन्नुहोस् है, यसलाई ध्यान दिनुहोस्। यसै कारण म यसै कारण प्रभु येशूमा भएको तिमीहरूको विश्वास र सबै पवित्र जनहरूप्रति भएको तिमीहरूको प्रेमको विषयमा सुनेर म पनि आफ्नो प्रार्थनामा तिमीहरूलाई सम्झना गर्दै तिमीहरूको निम्ति धन्यवाद चढाउन छोड्दिनँ कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको पहिचानमा बुद्धि र प्रकाशको आत्मा दिएका हुन् र तिमीहरूको मनको आँखा उज्यालो पारेका हुन्, जसले गर्दा उहाँको बोलावटको आशा के रहेछ, पवित्र जनहरूमा उहाँको पैतृक सम्पत्तिको महिमाको धन के रहेछ र उहाँको शक्तिशाली सामर्थ्यको काम अनुसार हामी विश्वास गर्ने प्रति उहाँको सामर्थ्यको अपार महानता के रहेछ सो जान्न सक्छ। के भनेर प्रार्थना गरे पावलले भने, तिमीहरूले तीनटा कुरालाई ध्यान देऊ, तीनटा कुरा चाहिँ तिमीहरूले जान्न सक्। त्यो जान्न सक्यौ भनेदेखि चाहिँ हामी विश्वासी भएको एउटा सार्थकता हुन्छ। जानेन भने चाहिँ हामीलाई चिन्ता हुन्छ। जे कुरा पनि जानेन, मोटरसाइकल चलाउने मान्छेले मोटरसाइकल चलाउन जानेन भने के हुन्छ? एक्सिडेन्ट हुन्छ। विश्वासी जीवनमा पनि परमेश्वरले भन्नुभएको कुरा थाहा पाएन भने के हुन्छ? अनि हामी त्यत्तिकै चिन्ता गर्छौँ, त्यत्तिकै फिक्री गर्छौँ। हाम्रो जीवनमा हामी फिक्री मात्रै गर्दै जान्छौँ। येशू ख्रीष्टले विश्वास गरेको फिक्री गर्नलाई होइन। त्यसकारणले मत्ती 11 अध्यायको 28 देखि 30 सम्म येशू ख्रीष्टले हे बोझले दबिएका हो, सुन्नुहोस् है, यसमा ध्यान दिनुहोस्, हे बोझले दबिएका हो, हे समस्यामा परेका हो, हे फिक्रीमा परेको हो, म कहाँ हो? येशूले बोलाउँदै हुनुहुन्छ, म कहाँ हो? म तिमीलाई विश्राम दिनेछु, मेरो शान्ति म तिमीलाई दिनेछु। येशू ख्रीष्टको शान्ति, येशू ख्रीष्टको सामर्थ्य दिने प्रतिज्ञा। त्यसकारण येशू ख्रीष्ट क्रुसमा तपाईँको र मेरो लागि मर्नु भएको, तपाईँ र मलाई अनन्त जीवन दिएर सधैँभरि स्वर्गमा राख्नको लागि, सधैँभरि। र कुनै पनि कुरालाई हामीलाई स्वर्गबाट कुनै पनि कुराले अलग गर्न सक्दैन। त्यसो भएको भएर यहाँ चाहिँ पावलले प्रार्थना गर्दा के भन्छन्, यसलाई म तपाईँहरूको अगाडि भनेको दुईटा तिनवटा कुरा सुन्नुहोस्। पहिलो कुरो के भन्छ भने, पवित्र जनहरूमा उहाँको पैतृक महिमाको धन के रहेछ। सुन्नुहोस् है, उहाँको पैतृक सम्पत्तिको महिमाको धन भनेको के हो भने, जस्तै हामीले हाम्रो आमा बाबुबाट के पाउँछौँ? अंश पाउँछौँ नि, होइन? सबैले अंश पाउँछ, त्यो पैतृक सम्पत्ति भन्छ त्यसलाई। आफ्नो आमा बाबुबाट पाउने सम्पत्तिलाई के भन्छ? पैतृक सम्पत्ति भन्छ। हो, त्यो पैतृक सम्पत्ति परमेश्वरबाट प्राप्त हुने पैतृक सम्पत्ति चाहिँ के हो त? हक के हो त? हामीले प्राप्त गर्ने हक के हो? तिमीहरू को हो र येशू ख्रीष्टले तिमीहरूलाई के गरी बचाउनु भयो, यो कुरा तिमीहरूले जान्न सक्नु। जब जान्न सक्छौँ नि हामी, जब जान्न सकेपछि मात्रै हामीसँग चिन्ता र डर हराउँछ। जब जानेन भने के गर्छ त्यसले? जानेन भने के गर्छ त्यसले? हामीलाई समस्या बनाउँछ। अनि मेरो भविष्य खत्तम छ, मेरो भविष्य खत्तम भयो भन्छ। अनि यही संसारकै कुराले चाहिँ हाम्रो दिमाग के हुन्छ? हाम्रो दिमाग चिन्ता पर्छ। अनि हामी संसारमै गर्छौँ, पल्लो घरको मान्छेलाई हेर्छौँ, वल्लो घरको मान्छेलाई हेर्छौँ, उतापट्टिको मान्छेलाई हेर्छौँ, यतापट्टिको मान्छेलाई हेर्छौँ र हाम्रो बिचमा के आउन थाल्छ? विभिन्न समस्याहरू आउन थाल्छ। त्यस कारणले गर्दा तिमीहरूलाई पैतृक सम्पत्ति, परमेश्वरले दिने पैतृक सम्पत्ति के रहेछ त्यो कुरा जान्न सक्छ। सुन्नुहोस् है, हामीलाई दिनु भने पैतृक सम्पत्ति येशू ख्रीष्ट क्रुसमा किन मर्नु? हेर्नुहोस्, मानिस सबैजना पापी, यो संसारमा जन्मिने मान्छे कोही पनि धर्मी छैन। बाइबलले भन्छ सबैले पाप गरेका छन्, रोमी 3:23, सबैले, एकजना पनि धर्मी छैन। रोमी 10 अध्यायको के अरे रोमी 3 अध्यायको 10 देखि 18 सम्म एकजना पनि असल गर्ने छैन, विश्वासी पनि नविश्वासी पनि असल गर्ने छैन। बच्चा जन्मिन्छ, बच्चा जन्मिन्छ के हुन्छ? बच्चा रुन्छ होइन, रुन्छ बच्चाहरू। भन्नु यी हामी यी साना बच्चाहरू कसैलाई नै हामीले राम्रो गर्न सिकाएको होइन। सधैँ राम्रो गर, राम्रो नराम्रो गर्न कसले सिकाएको होइन? दुईजना बच्चाहरू झगडा गर्छन्, यो मेरो, यो मेरो, यो मेरो, यो मेरो भनेर भन्छ। किन भन्दा स्वार्थ छ। जन्मिने बित्तिकै बच्चा किन जन्मेर रुन्छ? तपाईँ विचार गर्नुहोस् न, किन रुन्छ? भोक लाग्यो, स्वार्थ होइन, मलाई भोक लाग्यो, मलाई खाना ल्याऊ, मलाई ल्याऊ भनेर रुन्छ नि। सुन्नुहोस् है, मैले तपाईँलाई के भने पापको कुरा बताउँदैछु। सबैजना पापी छन्। हामी केमा जन्मिन्छौँ भन्दा विभिन्न धेरै मान्छेले भन्छन् विभिन्न, म यो फलानु धर्ममा जन्मेँ, फलानु, कोही पनि धर्ममा जन्मिँदैन, पापमा जन्मिन्छ मान्छे।
एकजना पनि पापमा नजन्मिने मान्छे संसारमा कोही पनि छैन, मात्र येशू ख्रीष्ट मात्रै जन्मिनु हो पाप नभइकन। किन थाहा छ? उहाँ आमाबाट मात्रै जन्मिनु, उहाँ बुवाबाट जन्मिनु भएन, उहाँ आमाबाट मात्रै। सुन्नुहोस् है, बाइबलको सत्यता र बाइबलको कुरालाई म तपाईँहरूको अगाडि यो कुरा बताउन खोजेको कुरालाई ध्यान दिनुहोस् कि मानिस पापी छ र सबैले पाप गरेका छन् र मानिस पापमा जन्मिन्छ। कतिपय मान्छे भन्छ हामी हाम्रो पुर्खादेखि मानिआएको हुन्छ। के पुर्खादेखि मानि? हामी त भन्छौँ, तपाईँलाई थाहा छ, हामी के पनि हामीले आफ्नो जीवनमा के पनि कुराहरू गरेनौँ, हामी पापी जन्म्यौँ। मैले जहिले पनि मान्छेलाई भन्छु, सबै मान्छेले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्न चुकेका छन्। मान्छे पाप गरेपछि परमेश्वरसँग उनीहरूको जीवन अलग भएको छ, परमेश्वर नजान्ने भएको छ। आफ्नै स्वार्थको कुरा, आफ्नै कुराहरू, आफ्नै विचार, आफ्नै तर्क, आफ्नै दृष्टिकोण, आफ्नै कुरा, मेरो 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 भन्छ, सबैले मेरो मेरो भन्छ नि, होइन? हामी मान्छे त्यसमा पुगेको छ। तर परमेश्वरले के गर्नुहुन्छ? मानिसलाई प्रेम गर्नुहुन्छ। यूहन्ना 3:16 परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ। मानिसलाई खतम भएको चाहनुहुन्न, मानिस नरक भएको चाहनुहुन्न, मानिस नरक भएको परमेश्वर चाहनुहुन्न, कोही पनि मानिस। त्यस कारणले गर्दा अघि पास्टर साहबले के भन्नु, शुक्रबार हामी सुसमाचार प्रचार गर्न गएको के अरे सोमबार। किन? ती मानिसहरूले नर्क गएको परमेश्वर चाहनुहुन्न, कोही पनि नर्क गएको चाहनुहुन्न। त्यस कारणले हामी उनीहरूलाई गएर सुसमाचार प्रचार गर्छौँ, उनीहरूलाई गएर येशू ख्रीष्टको बारेमा बताउँछौँ। त्यस कारणले सबैजना पापी छन्, सबैले पाप गरेका छन् र परमेश्वरबाट अलग भएका छन्। सुन्नुहोस्, यो कुरा महत्त्वपूर्ण कुरा। तिमीहरूले चाहिँ के कुरा जान्न सक भनेर म भन्दैछु तपाईँहरूलाई भने मानिसहरू अलग छ, मानिस पापी छ, पापको ज्याला मृत्यु हो, पापको ज्याला नरक हो। कोही मान्छे पाप गर्छ भने त्यो परमेश्वरमा जान सक्दैन, ऊ नरकमा को भागीदारी हुन्छ। तर परमेश्वरको अनुग्रहको वरदान रोमी 6:23 पदले भन्छ, ख्रीष्ट येशूमा अनन्त जीवन। यदि एउटा पापी मानिसले उसले गरेर केही पनि गर्नु पर्दैन, पापी मानिसको पापको ज्याला तिर्न येशू ख्रीष्ट यो क्रुस यहाँ राखेको छ, यो क्रुसमा आजभन्दा 2000 वर्ष अगाडि मरिसक्नुभयो। उहाँले हाम्रो पापको ज्याला तिर्नको लागि क्रुसमा जानुभयो। मतलब हाम्रो सट्टामा मैले पाउने, सपोज उदाहरण तपाईँलाई एउटा उदाहरण कस्तो दिन्छु भने, तपाईँलाई एउटा उदाहरण भन्नुहोस्, तपाईँको कतै ऋण थियो, तपाईँ एउटा धेरै ऋण तिर्नुपर्ने थियो, तर तपाईँ तिर्न सक्नुहुन्न, तपाईँ त्यो ऋण तिर्न सक्नुहुन्न, तपाईँ धेरै ऋण थियो तर तिर्न सक्नुहुन्न। तर कसैले आएर म उसको ऋण तिर्दिन्छु भनेर तिर्दियो भने मलाई अब त्यो ऋण लागेको मान्छेले यस्तो साहुले मसँग माग्छ? माग्दैन, किनभने तिर्दिएको छ। त्यसै गरी तपाईँको र मेरो पापको ज्याला चाहिँ येशू ख्रीष्टले तिर्दिनु भयो। यो कुरालाई कसैले स्वीकार गर्छ भने हो, मेरो लागि पनि म पापी हुँ, मेरो लागि येशू ख्रीष्टले केही पनि त्यस कारणले गर्नुपर्ने काम चाहिँ येशू ख्रीष्टले गर्नुभयो। यसलाई स्वीकार गर्ने काम चाहिँ तपाईँ र मैले गऱ्यौँ भनेदेखि चाहिँ हामी छुटकारा पाउँछौँ र त्यही दिन हामी विश्वासी हुन्छौँ। विश्वासी हुन्छौँ भनेको मतलब अब हामी स्वर्गको अधिकारी हुन्छौँ। यहाँ बाइबलले के भन्छ भने तिमीहरूले के जान्न सक्छ, मैले तपाईँलाई भन्न खोजेको कुरा, तिमीहरूको मनको आँखा उज्यालो होस्। मनको नि आँखा छ नि, अहिले यहाँ कतिजनाको मनको आँखा घरमा पुगिसक्यो होला, ढोका लाउन बिर्से के भयो कि भने मनको आँखा पुगिहाल्छ। यसलाई कहीँ पनि जान, विदेश जानु पनि भिसा चाहिँदैन, पुगिहाल्छ, भिसै जाँदैन यसलाई, केही जाँदैन, यो पुगिहाल्छ। यो मनको आँखा याद गर्नुहोस्, यो मनको आँखालाई विचार गर्नुहोस्। मनको आँखाबाट जान्न सक्ने तिमीले बाहिरको त्यहाँ मान्छेलाई देखाउनको लागि मनको आँखाले तिमीहरूले जान्न सक्छ। सुन्नुहोस् है, के भनेको छ, तिमीहरूका मनका आँखा उज्यालो पारेका हुन्। मनको आँखा उज्यालो होस्, मनको आँखाले तिमीहरूले सत्यता देख्न सक्छ। यसलाई तपाईँले अलिकति ध्यान दिनु होइन। र जसले गर्दा उहाँको बोलावटको आशा किन बोलाउनु भएको छ र पवित्र जनहरूमा उहाँको पैतृक सम्पत्तिको महिमाको धन के रहेछ सुन्नु त, के भन्नु पर्यो? पैतृक सम्पत्ति, मैले पाउने सम्पत्ति, मैले पाउने महिमाको धन के रहेछ त्यो जान्न सक्छ। यदि हामीले त्यो जान्न सक्यौँ भने अब मान्छेलाई फिक्री किन गर्छ? अहिले मान्छेले ब्याङ्कमा त्यो बिमा भनेर किन गर्छ भन्दा भोलि मलाई यस्तो पऱ्यो भने, समस्या भयो भने यो बिमाले तिर्छ, पैसा तिर्छ। मान्छेले पैसा किन राख्छ भन्दा यसो गऱ्यो भने मेरो जीवनमा यसो हुन्छ भनेर गर्न सक्छ। त्यस कारणले तिमीहरूको पैतृक सम्पत्ति, तिमीले पाउने महिमाको धन के रहेछ त्यो जान्न सक्छ। विश्वासीहरूले जान्नुपर्ने महत्त्वपूर्ण कुरा, मेरो महिमाको धन के हो भन्दा बाइबलले के भन्छ? यदि कोही मान्छे येशू ख्रीष्टमा छ भने त्यो के हो? नयाँ सृष्टि हो। दोस्रो कोरिन्थी 5:17, त्यो नयाँ हो, पुरानो कुरा बिति गयो, गयो सबै पुरानो कुरा सबै गए, ती थाक्ने हुने कुराहरू तिनीहरू गए, अब म नयाँ हो। याद गर्नु, धेरै मान्छे जात पात, सानो धनी गरिब, ठुलो सानो भन्छन्। हामी के हौँ? क्रिस्चियन हौँ, परमेश्वरको परिवारको सदस्य हौँ। अब मेरो सम्बन्ध कोसँग भएको छ? येशू ख्रीष्टसँग भएको छ। यूहन्ना 1:12 के भन्छ? जतिले उहाँलाई ग्रहण गरे परमेश्वरले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दियो। वाह, हामी परमेश्वरको सन्तान हो। त्यो अधिकार हामीले पाएका छौँ। त्यो जान्न सक विश्वासीहरू। धेरै विश्वासीहरू धेरै चिन्ता गर्छन् क्या, धेरै चिन्ता गर्छन्। विश्वास गरे पनि कति वर्ष भइसक्यो मेरो खोइ जस्ता तस्तै केही पनि भन्दैन, के भन्दैन, देखेनै, भित्री आँखाले देखेन, स्वर्गको कुरा देखेन, परमेश्वरको कुरा देखेन। स्वर्गमा कहिले पनि आँसु आउँदैन। तपाईँले प्रकाश 21 अध्यायमा त्यहाँ चाहिँ चिन्ता आउँदैन, त्यहाँ फिक्री हुँदैन, त्यहाँ डर हुँदैन, त्यहाँ कुनै पनि कुरा हुँदैन, त्यहाँ आनन्द हुन्छ भन्ने कुरा बिर्स्यो। कोही मान्छे छ यो संसारमा बसिरहने? हामीले कति मान्छे देखिसक्यौँ, अब हाम्रै पालो हुन हुन आँटिसक्यो, उहाँ जानु, त्यो जान्न भन्दा पनि जानुपर्छ। हो, म त खुसी छु, म त स्वर्गमा जाने कुरामा खुसी छु। परमेश्वरले परमेश्वरको समयमा लानुहुन्छ भने स्वर्गमा त सुनको सडक छ, गीत मात्रै गाउने, सुनको सडक छ रुनु पर्दैन भने गीत गाउने। अनि फेरि मनको आँखा उज्यालो छ, सुनको सडक छ, म रमाउँछु, म स्वर्ग जान पनि मैले रमाउँछु। किन थाहा छ? सुनको सडक छ स्वर्गमा, मेरो लागि आँसु चुँदैन स्वर्गमा। पर येशू ख्रीष्टले मेरो पाप उज्यालो दिएर मलाई छुटकारा दिएर हो यो पैतृक सम्पत्तिको अधिकार जान्न सक तिमीहरूले। विश्वासीहरूलाई यसो भन्नु पर्छ। त्यस कारणले पावलले के भन्छन्? तिमीहरूको मनको आँखा उज्यालो छ, तिमीहरूको पैतृक सम्पत्ति के हो जान्न सक। जब जान्दछौ नि अनि आनन्दित हुन्छ। एउटा जान्ने विषयमा एउटा के छ भने सुन्नुहोस् है, यसलाई तपाईँलाई भन्छु। अहिले जान्ने विषयमा एउटा उदाहरण, एउटा मान्छे चाहिँ एउटा अर्को सुन्ने कुरा, एउटा यो चाहिँ फ्रान्समा चाहिँ हिउँ नदी भनेको चाहिँ के हुन्छ, चिसो पानी, एकदमै आइस जस्तो पानी बग्ने नदीमा चाहिँ पुल बनाउन लाग्यो, किनभने त्यो तर्न गाह्रो हुन्छ। अनि पुल बनाउन लाग्दाखेरि चाहिँ जति बनाउँदै जाँदाखेरि मान्छेहरू खस्दै के गरेछन्, त्यो पुलमा परेछ, पानीमा परेपछि मरिहाल्छ, पौडिन सक्दैन। त्यो पानी जतिसुकै पौडी खेल्न जाने पनि त्यो चिसो पानीले पौडिन सक्दैन। अनि मान्छेहरू खस्न थालेछन्, खस्दै मर्दै खस्दै मर्दै जान्छ। अब को जाने त होइन, त्यो जतिजना जान्छ त्यतिजना खस्छ मर्छ भने को जान्छ बनाउँछ भन्दा कोही पनि जाने भएन। अब के गर्ने त भनेपछि एउटा सल्लाह गरेछन् र अब चाहिँ एउटा हामीले मुनि एउटा जाली बिछाउन सक्यौँ, बुझ्नुभयो नि, त्यो खोलामा चाहिँ पुरै जाली बिछाउन सक्यौँ भने चाहिँ यो गर्न सक्दैन। यो जाली बिछाउन जति पैसा खर्च गरे नि त्यो जाली बिछाउने भनेर जाली बिछाएछ। अब जाली बिछाएपछि चाहिँ जम्मा 4जना मान्छे मात्रै खसेछन् है, तरै पनि त्यो जालीमा परे, केही पनि भएन। उनीहरूलाई निश्चित भयो, उनीहरूलाई अब त्यो जालीले मलाई बचाउँछ भन्ने कुरा जाने, उनीहरू खसेतै खसेन मान्छेहरू के। अनि जब त्यहाँ खस्छ भन्ने कुरा बचाउँदैन केही पनि छैन भन्ने कुरा जानेपछि खस्ने भयो। त्यस कारणले थाहा पाउनुको अर्थ यो हो, जब तपाईँले थाहा गर्नुहुन्छ नि म को हुँ, ख्रिस्टले मलाई के गर्नुभएको छ, ख्रिस्टले मलाई दिनुभएको यो अनन्त जीवन, यी कुराहरू थाहा पाउनुहुन्छ भने तपाईँसँग डर हुँदैन। तपाईँ म खसे पनि मलाई त्यो जाली छ, येशू ख्रिस्टले बचाउनुहुन्छ। येशू ख्रिस्टले के भन्नुभएको छ? म तिमीहरूलाई कुनै रीतिले पनि त्याग्दिनँ, म तिमीलाई कुनै रीतिले पनि त्याग्दिनँ भनेर येशू ख्रिस्टले प्रतिज्ञा गर्नु। म छोड्दिनँ, म तिमीलाई अनन्त जीवन दिन्छु। यूहन्ना 10 अध्यायको 27-28 पदमा हेर्नु भने तपाईँले देख्न सक्नुहुन्छ कि म तिमीलाई अनन्त जीवन दिन्छु, कसैले पनि तिमीहरूलाई मेरो हातबाट खोसेर लान सक्दैन, कसै कुराले पनि तिमीहरूलाई म अलग गरेर लान सक्दैन। त्यस कारण उहाँले हामीलाई बचाउने प्रतिज्ञा गर्नुभएको छ। अनि हामी किन डराउने? किन? सुन्नुहोस्, डर भन्ने कुरा त्यहाँ छ। त्यस कारणले गर्दा पावलले यहाँ भन्न खोजेको कुरा के हो? थाहा पाउन सक तिमीहरूले। अझ एउटा कुरा थाहा पाउने विषयमा फेरि म तपाईँलाई अर्को एउटा उदाहरण दियो भने तपाईँलाई बुझ्न सजिलो हुन्छ भनेर एउटा उदाहरण होइन, एउटा मान्छे चाहिँ धेरै पढेछ र जागिर खान गएछ। अनि जागिर खान गएपछि अब पढे पनि कहिलेकाहीँ जागिर पाइँदैन, पाउँदा खोज्दा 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 कहीँ पनि जागिर पाएछ। सुन्नुहोस् है, यसलाई ध्यान दिएर सुन्नुहोस्, कहीँ पनि जागिर पाएछ। अनि एउटा चाहिँ सर्कसमा उसले जागिर पाएछ। सर्कसमा जागिर चाहिँ कस्तो जागिर पाएछ, धेरै पढे पनि बाँदरको लुगा लाएर मान्छेहरूलाई बाँदर जस्तो मानेर गरेर नाच्ने पाएछ। अब के भयो त, जागिर नहुँदा त मलाई मैले धेरै पढेर मैले यही जागिर पाउनु भन्दा ठिकै छ, म यो बाँदरको जागिर फेरि खान्छु भनेर बाँदरको जागिर खान थालेछ। पैसा पनि मजासित दिँदो रहेछ, पैसा नि आयो, जागिर पनि खान थाल्यो होइन, पुरा हुँदै गयो। तर के भयो, एक दिन अब बाँदर सर्कसको बाँदर त हो नि होइन, अब त्यहाँ एउटा हाँगाबाट अर्को हाँगामा उफ्रेर जानुपर्ने रहेछ। अनि उफ्रेर जानु अर्को हाँगा समाउनु लाग्यो, अब मान्छे हो बाँदर भए समाउनु सक्छ, मान्छे समाउनु सकेन। के भयो, हात खुस्क्यो, कहाँ पर्यो, सिंहको खोरमा परेछ। अब सिंहको खोरमा परिसकेपछि अब उसले भन्छ, बेकारमा मैले जागिर खान आएछु, यो मैले गर्नै नहुने काम गरेँ, म त्यत्रो पढेको मान्छेले यो बाँदरको लुगा लगाएर खाएर आएर मेरो जिन्दगी यति रहेछ भनेर पुरा चिन्ता गर्न थालेछ। अनि त्यही बेलामा चाहिँ उताबाट के आवाज आएछ भने, नडराउ भाइ, म पनि तिमी जस्तै सिंहको लुगा लगाएको मान्छे भनेर भनेछ। अनि त्यसपछि उसको डर त हरायो। अब त मान्छे पो रहेछ, त्यो त सिंह होइन रहेछ, बाघको खोरमा त सिंहको खोरमा त खसी, मैले सोचेँ सिंह भन्ठानेर भनेपछि डर भयो, हरायो होइन। हाम्रो जीवनमा पनि हो यस्तै खालका कुराले परमेश्वरको महिमापूर्ण धन के रहेछ, मेरो पैतृक सम्पत्ति के रहेछ भन्ने कुरा जब जानिन्छ नि, त्यसकारण तपाईँले मैले बाइबल पढ्नु, त्यसकारण तपाईँ र मलाई यो बाइबल दिएको 66वटा पुस्तक बाइबल त्यस कारणले दिएको। तिमीहरू को हौ, तिमीहरू के हौ, तिमीहरू कसो गर्न सक्छौ भने त्यो जान्न सकौ भनेर परमेश्वर। त्यस कारणले मैले तपाईँहरूलाई भन्न खोज्नु भएको अलिकति बुझ्नु के जान्न सक, पैतृक सम्पत्तिमा हाम्रो अधिकार के रहेछ, के मतलब परमेश्वरमा हामीले के पाउँदो रहेछौँ त्यो कुरा जान भनेर भन्दैछ उनले प्रार्थना गर्दै। त्यस कारणले अहिलेकाहीँ विश्वासीले, म त्यो भन्छु, विश्वासीले सुन्नुहोस् है, एउटा खण्डमा तपाईँलाई म याद दिलाउन चाहन्छु। येशू ख्रीष्टले 5000 जना मान्छेलाई 2 रोटी र 5 माछाले, 5 रोटी र 2 माछाले 5000 जनालाई खुवाउनु होइन। हामीले सुनेको छौँ नि कथा, सुनेको छौँ होइन बाइबल। येशू ख्रीष्टले 5 रोटी र 2 माछाले कतिजनालाई खुवाउनु हो? 5000 जनालाई खुवाउनु। सम्भव छ? हामीमा त सम्भव छैन। हामी त कहाँ त्यो 5000जनालाई अलिअलि भाँच्यो भने के भन्छ, झिँगाको टाउको जति भन्यो भने हामी पुग्दैन। 5000 जना, त्यो पनि 5000 जना पुरुष मात्रै थिए। 5000को श्रीमती 10,000, 5000का दुईवटा छोराछोरी, अर्को 20,000, भनेपछि 10 20,000 मान्छे थिए। 20,000 मान्छेलाई खुवाउनु भएको थियो येशू ख्रीष्टले। येशू ख्रीष्ट त्यो मान्छेमा चाहिँ असम्भव छ, तर कहिलेकाहीँ हाम्रो सोचहरू सुन्नुहोस्। अनि त्यसपछि प्रभु येशूले सोध्नुभयो, सुन्नुहोस् है, प्रभु येशूले के सोध्नुभयो भने यो कुरालाई तपाईँले ध्यान दिनु, अलिकति ध्यान दिन भन्दैछु। तपाईँलाई म बुझ्ने तरिकाले कुरा गर्दैछु, बाइबल बुझ्ने तरिकाले म तपाईँलाई बताउन चाहन्छु। नपढ्ने मान्छेले पनि बुझ्छ है यो कुरा, तपाईँले बुझ्नुपर्छ है। अनि येशू ख्रीष्टले भन्नुभयो, किनभने उहाँले ठुलो भिडले देख्नुभयो अनि उहाँ दयाले भरिनुभयो र अनि येशू ख्रीष्टले भन्नु, म यिनीहरूलाई के खुवाउन चाहन्छु भनेर भन्नु। अनि पत्रुस, ए पत्रुस, यिनीहरूलाई खान देऊ। अनि पत्रुस चेलाहरूले के भन्छ, यिनीहरूलाई त 200 दिनारको रोटी भए पनि पुग्दैन, अब हामीसँग त एक पैसा पनि छैन। 200 दिनार भने ठुलो पैसा हो, मतलब हामीले भनौँ न 10 लाख जति भए पनि पुग्दैन भनेपछि अहिले हामीलाई 10 लाख जति ल्याउने कसरी त, भेटी उठाएर 10 लाख उठ्छ, उठ्दैन, कसरी खुवाउने भन्ने हामीलाई चिन्ता हुन्छ नि। हुँदैन प्रभु, यो सम्भव छैन। अनि तर यो सम्भव छैन, तर यो एउटा केटोसँग चाहिँ 5 रोटी र 2 माछा छ भन्नु भन्नु। सुन्नुहोस् है, उनीहरूको सोचले यो केटोसँग चाहिँ 5वटा रोटी र 2टा माछा छ, ल्याऊ तिनीहरू म कहाँ। येशू कहाँ ल्याइयो। त्यसपछि उनीहरूको सोचले हुने सम्भव छैन, तर येशूमा चाहिँ सबै कुरा सम्भव छ। कहिलेकाहीँ हाम्रो सोचहरू, जसले हामी प्रार्थना गर्छौँ बिमारीको लागि, परमेश्वरले बिमार निको पारिदिइसक्नु भएको, तर हामी के गर्छौँ, मेरो सोचले निकै भएको छैन। त्यसलाई के भन्छौँ हामी? कोही मान्छे डक्टर कहाँ गयो भने डक्टर म बिरामी भएँ, डक्टर म यस्तो भएँ भन्न जान्छ। अनि के भयो भनेर डक्टर सोध्छ होइन।
डक्टरले सोध्छ अनि के भयो भनेर सोधेपछि मेरो भित्र दुख्छ भन्छ। भित्र पनि त ठाउँ हुन्छ नि, भित्र पनि ठाउँ हुन्छ कि हुँदैन? कहाँ दुख्छ? भित्र दुख्छ डाक्टर, भित्र दुख्छ भने कहाँ हो भित्र भने? अनि त्यो डक्टरले थाहा पाइहाल्छ उसलाई डिप्रेसन भएछ, यो मान्छेलाई डिप्रेसन भयो। त्यो दुखेको केही पनि हुँदैन क्या, उसको मन दुखिरहेको हो क्या, बुझ्नु भएन कि? त्यसै गरी हामी प्रभुमा पनि हामी गरिब भइरहेका, हाम्रो मन गरिब भइरहेका, हाम्रो मनको आँखा उज्यालो भएन, हामीले सत्यतालाई देख्न सकेनौँ। अनि त्यो डक्टर कहाँ मैले भनेको त मेरो भित्र दुख्छ, भित्र दुख्छ भन्छ। अनि डक्टरले केही मैले यसलाई डिप्रेसन भएछ भनेर अनि केही औषधि होइन केही दिएर पठाउँछ, अनि त्यो खाएपछि निको हुन्छ। कतिपय मान्छे डक्टरले बोलेपछि निको हुन्छ, डक्टर जाने बित्तिकै त्यो डक्टरले छोएपछि निको हुन्छ भन्छ। के भन्छ, किन थाहा छ छोएपछि निको हुन्छ भने? औषधि ल्याउँछ, घरमा ल्याउँछ, खाँदैन, उडेको हुन्छ। मनको बिरामी थियो। त्यस कारणले हामी मनको रोगीहरू छौँ। त्यस कारणले पावलले के भन्छ भने तिमीहरूका मनका आँखा उज्यालो होस् र तिमीले सत्यतालाई देख्न सक, तिमीले सत्यतालाई जान्न सक, तिमीहरू को हौ, ख्रिस्टमा को हौ भन्ने कुरा जान्न सक। हो, यो जान्यो भने नि तपाईँलाई कुनै पनि, त्यस कारणले सुन्नु न, सयौँ रोग, सयौँ रोगहरू तपाईँ प्रार्थना गर्नुहोस्, येशूले निको पार्नुहुन्छ। आमेन। कुनै पनि रोग, येशूमा कुनै पनि रोगहरू असम्भव छैन। तपाईँ प्रार्थना गर्नुहोस्, उहाँले निको पार्नुहुन्छ, उहाँले छुटकारा गर्नुहुन्छ। त्यस कारणले सुन्नुहोस् है, पहिलो कुरा के भन्छ मैले तपाईँलाई भने, यसलाई मलाई केही कुरा छ, केही समय ध्यान दिएर सुन्नु। पैतृक सम्पत्तिको महिमाको धन के रहेछ सो जान्न सक। दोस्रो कुरा, उहाँको शक्तिशाली सामर्थ्यको काम अनुसार विश्वास गर्ने प्रति उहाँको सामर्थ्य अपार महानता, अपार महानता विश्वास गर्नेहरूप्रतिको निम्ति अपार महानता, विश्वासीहरूको निम्ति परमेश्वरको प्रेम, विश्वासीहरूको निम्ति परमेश्वरको अनुग्रह, विश्वासीहरूको निम्ति परमेश्वरले गर्नुभएका महान कार्य हो, यसलाई जान्न सक, यसलाई जान्न सक। जब हामी जान्छौँ नि विश्वासीलाई परमेश्वरले गर्नुभएको हो। हामी हिजो विभिन्न परिवेशमा थियौँ, हामी विभिन्न परिवेशमा थियौँ, विभिन्न परिस्थितिमा थियौँ, तर अहिले आज चाहिँ हामी नयाँ सृष्टि हो। ख्रिस्टमा हामी नयाँ पारिएका छौँ। ख्रिस्टमा कोही पनि, मैले यो एउटा गीत गाउँछु नि, म यो गीत कहिले पनि मलाई यो मनपर्छ, धनी र गरिब दुवै मिलेर होइन, धनी र गरिब होइन, अब हामी ख्रिस्टमा चाहिँ धनी धनी मिलेर गाउँछौँ। हामी सबैजना धनी हो। मनको धन, धन भनेको के हो? धन भनेको रुपियाँ पैसा मात्रै सोध्छौँ हामी। धन भनेको चाहिँ हामी के सोध्छौँ? रुपियाँ पैसा होइन, तपाईँको मनको धन। तपाईँ मनमा धनी हुनुहोस्। येशू ख्रिस्टले तपाईँलाई मनमा धनी बनाउनु भएको छ। तपाईँको पाप क्षमा गरेर तपाईँलाई छुटकारा दिनुभएको छ। तपाईँ राजाको छोरा जसरी हिँड्नुहोस्, तपाईँ परमेश्वरको जन जसरी हिँड्नुहोस्, परमेश्वरले गर्नुभएको कुरा अनुसार तपाईँ आफ्नो परमेश्वरको महिमाको लागि हिँड्नुहोस्। एउटा साधारण किसिमको होइन। त्यस कारणले म कहिले पनि भन्दिनँ, म कहिले पनि परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ, परमेश्वरसँग सबै सामर्थ्य छ। परमेश्वरले गर्नुभएको प्रेमको कारणले म यहाँ छु, मेरो पाप क्षमा भएको कारणले म यहाँ छु। वाउ, यो कुराहरू चाहिँ सबै विश्वासीले गरेको परमेश्वर चाहनुहुन्छ। त्यस कारणले पावलले के भन्छ, तिमीहरूका त्यो आँखा उज्यालो होस्, तिमीले यो तिमीहरूको सत्यता बुझ्न सक, परमेश्वरको प्रेमलाई थाहा छ। एउटा मानिसले विश्वास गर्ने बित्तिकै त्यो उसको जीवनमा ग्रेटर ग्रेस चर्चको फाउन्डर एउटा पास्टर, फाउन्डर पास्टरले लेख्नु भएको एउटा किताब छ। त्यो किताबमा चाहिँ 95वटा कुराहरू बदलिन्छ। 95वटा कुरा सुन्नुहोस्, कोही बेला 95 कुरा भनेको मेरो जीवनमा भएको कुराहरू बदलिन्छ। त्यो कुरा थाहा पाउन सक्छ, त्यो कुरा थाहा पाउन सक्छ। तिम्रो जीवनमा बदलिएका कुराहरू थाहा पाउन सकेन भने के हुन्छ? हामी उही गरिबी हुन्छौँ, हामी गरिब हुन्छौँ, मनको गरिब हुन्छौँ। मनको आँखा हाम्रो अन्धकारमा हुन्छ, मनको आँखाले सत्यतालाई बुझ्न सक्दैन। त्यस कारणले यो सत्यतालाई जान्छ। उनले उनको प्रार्थनाको विषय यही पावलको के भन्दाखेरि तिमीहरूले चाहिँ के गर्न सक भने, तिमीहरूले के कुरा ध्यान दिन सक भने, उनले भनेको कुरालाई हेर्दा भन्नु यसो भन्दैछ, उहाँको शक्तिशाली सामर्थ्य होइन, उहाँको सामर्थ्य, परमेश्वरको सामर्थ्यको काम अनुसार हामी विश्वास गर्ने प्रति, हामी विश्वास गर्ने प्रति उहाँको सामर्थ्यको अपार महानता सो जान्न सक्छ। अपार महानता, उहाँले हामी विश्वास गर्नेहरूलाई गर्नुभएका महान प्रेमलाई जान्न सक्छ। हामी पापी छँदै उहाँले प्रेम, हामी राम्रो भएर हो, कोही मान्छे राम्रो भएर येशू ख्रीष्टले म यसलाई बचाउँछु भनेर, अहिले पनि हामी राम्रो छैन, हामी त घरिघरि घरिघरि हामी गलत गरिरहन्छौँ।
तर पनि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले हाम्रो पापको ज्याला क्रुसमा तिर्दिसक्नुभयो। यो महान महान सामर्थ्यलाई, यो महान परमेश्वरको धनलाई, यो महान परमेश्वरको कार्यलाई तिमीहरूले जान्न सक्। जब हामी यो कुरालाई जान्दछौँ नि, म कति धनी रहेछु, मसँग के के रहेछ, के के भयो भने धन हुन्छ, के के भयो भने धनी हुन्छ, जग्गा जमिन भएर जान्छ, पृथ्वीको जग्गा, उहाँ त स्वर्गको जग्गा जमिनको कुरा, पृथ्वीको जग्गा। यूहन्ना 14 अध्यायको 1 देखि 3 सम्म के भन्छ? तिमीहरूको हृदय व्याकुल नहोस्। के हो व्याकुल? तिमीहरूको हृदयमा ए के गर्ने, मेरो यस्तो हुन व्याकुल किन? हामी चिन्ता किन गर्छौँ? किन व्याकुल हुन्छ? हाम्रो हृदयमा हामीले देख्दैनौँ सत्यतालाई, अनि हामी नभएको कुरा खोज्दै जान्छौँ, नपाइने कुराहरू खोज्दै जान्छौँ, अनि हाम्रो व्याकुल हुन्छ, व्याकुल हुन्छ, हाम्रो हृदय तुलबुल हुन्छ, तुलबुल हुन्छ। तिमीहरू हृदय व्याकुल नहोस्। मेरो पिताको घरमा धेरै बस्ने ठाउँ छ। सुन्नुहोस् है, मेरो पिताको घरमा धेरै बस्ने ठाउँ छ, म ठाउँ तयार पारेर म तिमीहरूलाई येशू ख्रीष्टले गर्नुभएको प्रतिज्ञा, परमेश्वरले गर्नुभएको प्रतिज्ञा। त्यस कारण हामीले हृदय व्याकुल नपारौँ। हामी यो पृथ्वीका धन सम्पत्ति भनेको जग्गा जमिन, सुन चाँदी, धन दौलत, यी कुरा छोडिदियौँ। हाम्रो लागि परमेश्वरले स्वर्गमा गर्नुभएका धेरै कुराहरू छन्, धेरै कुराहरू छन् हाम्रो लागि। म त कहिले पनि पृथ्वीको कुराहरूलाई, मलाई कुनै पनि कुराले कहिले पनि म चिन्ता गर्दिनँ। येशू ख्रीष्टले के भन्नुभयो थाहा छ तपाईँलाई? प्रार्थना गर्न सिकाउँदा उहाँले गर्नुभएको प्रार्थनामा के भन्नुभयो थाहा छ तपाईँलाई? तिमीहरू यसरी प्रार्थना गर, आज दिनभरिको भोजन, आज भोजन मलाई दिनुहोस्, भोलिको कुरा गर्नु भएन उहाँले। उहाँले धन सम्पत्तिको कुरा गर्नु भएन, आज दिनभरिको भोजन मलाई दिनुहोस्। त्यस कारण प्रार्थना गर्दाखेरि हामीले माग्ने कुरा चाहिँ मलाई ठुलो सम्पत्ति होइन, मलाई आजको भोजन दिनुहोस्, मलाई आज, किनभने परमेश्वरले हाम्रो चिन्ता गर्नुहुन्छ, परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ। त्यस कारणले गर्दा हामीले प्राप्त गरेको परमेश्वरको त्यो महान कार्यलाई तिमीहरू चिन्तित नहो, चिन्ता नगर, फिक्री नगर। येशू ख्रीष्टले एउटा उदाहरणमा भन्नुभएको छ, मत्ती 6 अध्यायको 25 देखि 33 सम्म के भन्नुभएको छ? के खाउला, के लाउला र के पहिराउला भनेर। खानेकुराको लागि र लाउने कुराको लागि के नगर, चिन्ता नगर। परमेश्वरले आज मलाई जे दिनुभएको छ ठिक छ, केही छैन। कुनै पनि लुगा यस्तो छ जो सधैँभरि रहिरहने, कुनै पनि चिज छ जो सधैँभरि रहने, केही पनि छैन। त्यस कारणले परमेश्वरले मलाई जुन दिनुभएको छ, मलाई धार्मिकताको वस्त्र लगाइदिनु भएको छ, मेरो पापलाई ढाक्नु भएको छ, मलाई दिनुभएको यो महान सत्यतालाई जान्न सक। तिमी धनी छौ, तिम्रो पाप क्षमा भएको छ, तिमी छुटकारा पाएका छौ, तिमी स्वर्गको नागरिक भएका छौ, यो कुरालाई जान्न सक भनेर भन्दैछ। अर्को अन्तिम कुरा हामी तेर्सो अन्तिम कुरालाई हेर्दैछौँ, होइन? अन्तिम कुरा चाहिँ हामी अगाडि पल्ट मनका उज्यालो पारौँ, जसले गर्दा उहाँको बोलावटको आशा। हेर्नुहोस् है, उहाँको बोलावटको आशा। उहाँले किन बोलाउनु, किन चुन्नुभयो, किन छान्नुभयो, किन, यसलाई जान्न सक्। जब हामी जान्दैनौँ नि, उहाँले बोलावटको आशालाई जान्न सकेन भने नि समस्या पर्छ अनि हाम्रो जीवनमा फिक्री आउँछ। मैले आज तपाईँहरूसँग बताउन खोजेको एउटै कुरा हो, जब हामी सत्यतालाई जान्दछौँ, येशू ख्रीष्ट बाटो, सत्य र जीवन हुनुहुन्छ। हामी सत्यतालाई हामी जान्दछौँ, हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। परमेश्वरलाई काम गर्न दिनुहोस् र तपाईँको मनको आँखा उज्यालो होस्। हामी सत्यतालाई जान्न सकौँ, परमेश्वरको प्रेमलाई जान्न सकौँ, परमेश्वरको अनुग्रहलाई जान्न सकौँ। जब हामी यी कुरालाई जान्न सक्छौँ नि, अनि हामीबाट डरहरू हटाउँछ। यो सबै डर कसले ल्याउँछ? यूहन्ना 10:10 के भन्छ थाहा छ तपाईँलाई? कसलाई थाहा छ? के भन्छ? बाइबल हेरेर ल ठिक छ, ल यो नानीले पढ्छ ल, नेपाली यूहन्ना 10:10 ल यो नानी अलिक ठुलो छ ले,
चोर त चोर मार्न र नाश पार्न मात्र आउँछ। म त तिमीहरूलाई।
एक पख। चोर चाहिँ के गर्न आउँछ अरे? चोर्न, मार्न, नाश गर्न। यी सबै दुष्ट कुराहरू हो। चोरको काम, फटाको काम, शैतानको काम, के हो? चोर्न, मार्न र नाश गर्न। यसुले के भन्नु त्यसपछि?
म त तिमीहरूले जीवन पाऊ र त्यो प्रशस्त मात्रामा पाऊ भन्ने हेतुले आएँ।
म चाहिँ के गरी आउनु परे? तिमीहरूले जीवन पाऊ। त्यो कति जीवन पाऊ अरे? प्रशस्त, प्रशस्त। उहाँ आउनुभएको कारणले हो हामीले प्रशस्त उहाँलाई हामीले विचार गर्नुपर्छ। उहाँको प्रेमलाई, उहाँको अनुग्रहलाई, उहाँले गर्नुभएको कुरालाई जब विचार गर्छौँ नि, त्यसपछि हाम्रो जीवन चाहिँ एकदमै हामी आनन्दित हुन्छौँ। तपाईँलाई मैले बताएको कुरा फेरि पनि म भन्दैछु, हामीले सत्यतालाई जान्न सकेनौँ भने, येशू ख्रीष्टलाई जानेर पनि, येशू अहिले धेरै मान्छेहरू धेरै फरक फरक किसिमले, फरक फरक तरिकाले अगाडि मान्छे विश्वासी भनेर पनि उनीहरू फरक किसिमको कुरा गर्छ। होइन, हामी बाइबलले तपाईँ र मलाई के भन्छ, बाइबलको तपाईँको मेरो जीवनमा कुन उद्देश्य हो? त्यस कारणले पावलले के भन्छ, म तिमीहरूको लागि प्रार्थना, तिमीहरूले परमेश्वरको महानता के हो त्यसलाई जान्न सक्छ। सुन्नुहोस् है, महान कार्य हो हाम्रो लागि गर्नु। हामी पापी छँदै, हामी दुष्ट छँदै, हामी काम नलाग्ने छँदै, हाम्रो पापको लागि मरेर उहाँले आज छुटकारा दिनु। त्यस कारण उहाँको कारणले मैले छुटकारा पाएँ। यो कुरा थाहा पाउन सक्छ, उहाँको महान कार्यलाई थाहा पाउन सक्छ, उहाँको महान प्रेमलाई थाहा पाउन सक्छ, उहाँको महान अनुग्रहलाई थाहा पाउन सक्छ। दोस्रो कुरा के भन्दा हाम्रो पैतृक सम्पत्ति, हाम्रो पैतृक सम्पत्ति मेरो हक कहाँ छ? अब म स्वर्गको हकदार भएको छु, अब मेरो हक स्वर्गसँग छ। अब त्यहाँ कहिले आँसु हुँदैन, कहिले चिन्ता हुँदैन, कहिले फिक्री हुँदैन। हो, यो कुरा जान्न सक्छ। र तेस्रो कुरा चाहिँ मैले तपाईँलाई बताइहालेँ, के अरे सामर्थ्यको होइन, के अरे विश्वास गर्नेप्रति उहाँको सामर्थ्यको महानता के रहेछ, उहाँको सामर्थ्य, उहाँको शक्तिलाई थाहा पाउन सक्छ। जब हामी यी कुरा थाहा पाउँछौँ नि, परमेश्वर जसले मेरो जीवनमा यो गर्नुभयो, त्यस कारण विश्वासी भएर मात्रै भन्दा पनि तपाईँले यो कुरा थाहा पाउनुभयो भने तपाईँको जीवनबाट डर, त्रास, फिक्री, चिन्ता यी सबै हट्नेछ। थाहा छ तपाईँलाई बाइबलमा एउटा घटना, दानिएल 3 अध्यायमा, दानिएल 1, 2, 3 अध्यायमा शद्रक, मेशक, अबेदनगो भन्ने तीनजना मान्छेहरूको बारेमा थाहा छ? कथा सुन्नुभएको छ? सुन्नु, म भन्छु के भयो थाहा छ? शद्रक, मेशक, अबेदनगो राजाले कि त मैले बनाएको त्यो ढुङ्गाको, के अरे मैले बनाएको मूर्तिलाई तिमीहरूले ढोग, यदि ढोग्दैनौ भने तिमीहरूलाई चाहिँ म के गर्छु, आगोको भट्टीमा हाल्छु। अनि शद्रक, मेशक, अबेदनगोले के भने थाहा छ? ए राजा, तिमीले हामीलाई आगोको भट्टीमा हालेर हामीलाई केही पनि छैन, हाम्रो परमेश्वर, उहाँको महानता हामीलाई थाहा छ, परमेश्वरको शक्ति हामीलाई थाहा छ, त्यस कारणले हामी के गर्दैनौँ, मूर्तिलाई ढोग्दैनौँ। आगोमा हाले तापनि हामी डराउँदैनौँ, हाम्रो परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। सुन्नुहोस् है, त्यति मात्र भनेन, के भन्यो थाहा छ? यदि हाम्रो परमेश्वरले गर्नु भएन त भने पनि हामी आगोमा जान डराउँदैनौँ। पहिलो कुरो त उहाँले हामीलाई बचाउनुहुन्छ, यदि बचाउनु भएन तापनि म डराउँदिनँ। सुन्नुहोस् है, सुन्नुहोस्, यो कुरालाई म तपाईँहरूको अगाडि अलिकति पढेर सुनाउन खोजेँ। ल सुन्नुहोस्, दानिएलको पुस्तक अलिक महत्त्वपूर्ण, यसलाई हामीले विचार, उनीहरूको त्यो सोचलाई, उनीहरूको त्यो कुराहरूलाई हामीले विचार गर्नुपर्छ। अनि हामीले पनि त्यो कुराहरू जान्न सक्छौँ, होइन? यहाँ सुन्नुहोस् है, हेर्नुहोस् है, 3:16 होइन, हेर्नुहोस्, शद्रक, मेशक र अबेदनगोले जवाब दिएर राजालाई भने, हे नबूकदनेसर, यस विषयमा तपाईँलाई जवाब दिने खाँचो हामीलाई छैन। 17 यस्तै हो भने पनि हाम्रा परमेश्वर जसको सेवा हामी गर्छौँ हामीलाई त्यस जलिरहेको आगोको भट्टीबाट छुटकारा गर्न सक्नुहुन्छ। अनि हे राजा, उहाँले हामीलाई तपाईँको हातबाट छुटाउन सक्नुहुनेछ। हेर्नुहोस् है, उनले के भने, तिमीले आगो भट्टीमा हालेर हामीलाई चिन्ता छैन। अब हामी भइदियो भए अहिले यहाँ पुलिस आएर ओहो तिमीहरू क्रिस्चियन भएछ, तिमीहरूलाई त जेल हाल्नु पऱ्यो भनेदेखि त हामीले के भन्छौँ, ए होइन होइन, यहाँ त अब चर्चमा यसो आज आइहेरेको, अब 2-4 दिन यसो आइहेरौँ भनेर आइहेरेको, ठिकै छ नि, हामी अब ठिक छ ठिक छ भनेर भन्छौँ नि, होइन? साँच्चै कुरो हो, वास्तविक कुरा हो। मैले वास्तविक कुरा भन्नै पर्दैन। हाम्रो कमजोर छ हाम्रो मन, हाम्रो सोच कमजोर छ, हामी परमेश्वरको सामर्थ्यको महानतालाई बुझ्न सक्दैनौँ अनि हामी कतिपय चाहन्छौँ। तर यहाँ चाहिँ के भन्दैछ, हे राजा, हामीलाई हालेछ भने हामीलाई डर छैन, मलाई परमेश्वरको महानता थाहा छ, परमेश्वरको शक्ति थाहा छ। सुन्नुहोस् है, भने हाम्रा परमेश्वर जसको हामी सेवा गर्छौँ, हामी त्यस जलिरहेको आगो भट्टीबाट छुटाउन सक्नुहुन्छ। र अनि हे राजा, उहाँले हामीलाई तपाईँको हातबाट छुटाउनुहुन्छ। तर सुन्नुहोस् है, तर यस्तो भएन भने पनि हे राजा, यो कुरा तपाईँलाई थाहा होस्, हामी तपाईँको देवताको पूजा गर्ने छैनौँ, न त तपाईँको खडा गर्नुभएको सुनको मूर्तिको दण्डवत। यो भएन भने पनि केही छैन। हाम्रो परमेश्वरले बचाउनु भएछ भने के थाहा छैन, तर बचाउनुहुन्छ हामीलाई थाहा छ। अनि के भयो थाहा छ? तपाईँले घटना हेर्दै जानुभयो भने राजाहरूले लगेर हाल्दै उनीहरूलाई चिन्तै भएन, आगोले पनि उनीहरूको एउटा पनि रौँ पोलेन, एउटा पनि लुगा पोलेन, उनीहरू जस्ता जस्ता गए त्यस्तै आए। अचम्म प्रकारको भयो। तपाईँको मेरो जीवन पनि त्यसै गरी कुनै पनि कुराले छुन सक्दैन, आगोले कुनै पनि कुराले छुन सक्दैन। किन थाहा छ? हामी उहाँको महानताको सामर्थ्यलाई जानेका छौँ। त्यस कारणले त्यो खालको सोच, त्यो खालको भित्री आँखा, यो भित्र भएको आँखा छ नि, आँखालाई उज्यालो बनाउनुहोस्, सत्यतालाई जान्नुहोस्। अनि तपाईँ सत्यतालाई जान्नुहोस्। सत्यतालाई जान्नु भनेको एउटै उपाय के छ? बाइबल। बिहान बेलुका दिउँसो बाइबल पढ्नुहोस्, परमेश्वरको बारेमा सुन्नुहोस्, धेरै सुन्नुहोस्, र यसले चाहिँ हामीलाई परमेश्वरको महिमा गर्नेछ। आमेन। धन्यवाद। प्रभु, हामी तपाईँलाई यो समय धन्यवाद चढाउँछौँ। साथै तपाईँको वचनको लागि धन्यवाद, तपाईँको प्रेमको लागि धन्यवाद, तपाईँको अनुग्रहको लागि धन्यवाद। प्रभु, हामी जति छौँ प्रभु, हाम्रा मनका आँखा उज्यालो बनाइदिनुहोस् परमेश्वर। हामी सत्यतालाई देख्न सकौँ, तपाईँको महान र अपार प्रेमलाई जान्न सकौँ। हाम्रो साथमा हामी आज जतिजना यहाँ हुनुहुन्छ, उहाँको साथमा हुनुहोस्। धन्यवाद। आमेन।